आफ्नै सुरमा काम गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनलाई केही साता अघि ओलीले च्वास्स प्रहार गरे। नफुट्ने तबला उपहारबाट सुरु भएको उनीहरूको सम्बन्ध खासै उतार चढावपूर्ण थिएन। विशेषतः केन्द्र सरकारसँग भिड्ने बालेन त्यसैको नेतृत्वमा नभएका कारण एमालेसँग भिड्नुपर्ने आवश्यकतामा पनि थिएनन्। बरु नयाँ भनिएको राजसभाबाट गृहमन्त्री बनेका रवि लामिछानेसँग बालेन बेला बेला रुष्ट बन्ने गर्दा ओलीसँग उनको गोरु बेचेको साइनो पनि थिएन। भिड्ने नै हो भने एमालेबाट जितेकी उपमेयर सुनिता डङ्गोल थिइन्, अरू 12 जना वडाध्यक्ष थिए। तर आफै अघि सरेर 19 जेठमा राष्ट्रिय युवा सङ्घको कार्यक्रममा ओलीले बालेनको नाम नलिई आलोचना गरे। सडक विभागमा फोहोर फालेका बालेन विरुद्ध आलोचना गरेका उनले त्यसअघि नै सुकुम्बासी बस्ती उठाउने कदमप्रति पनि प्रहार गरेका थिए, जुन न्युरोडको फुटपाथ निर्माणसम्म पुग्दा आम्ने सामनेकै स्थिति बन्दा बालेन पनि राजनीतिक प्रतिवादमा उत्रिए। गिरिबन्धु टी स्टेटको कुरा सामाजिक सञ्जालबाट उचाले। हुँदा हुँदा यस विषयमा प्रश्न गर्दा ओली बालेनसँग सोध्नुपर्ने भन्दै आक्रोशित नै भए।
होइन, यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
कहानी यतिमै सकिएको छैन। शुक्रबार उनले बालेन शाहलाई झिँगाको संज्ञा दिएका छन्। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीको प्रश्नमा कसैसँग आफूले अनावश्यक विवाद गर्न नचाहेको बताए पनि झिँगाले चार लात्ती हाने भने पनि भैँसीलाई थाहा नै नहुने भनेर टिप्पणी गरेका छन्। यो बालेनको पाटो भयो। उनको छुच्चो बोली आफ्नै सत्ता सहयात्री दल रासोपाबाट मन्त्री बनेकी सुमना श्रेष्ठमाथि पनि रोकिएन। रविका लागि काँधै थापेका ओलीले मन्त्रीमध्ये राम्रै काम गरिरहेकी सुमनामाथि भद्दा टिप्पणी गरे। विद्यालय व्यवस्थापन समिति महासङ्घका प्रतिनिधिसँगको भेटमा सुमना श्रेष्ठको नाम नलिकन स्त्रीद्वेषी अभिव्यक्ति दिएका उनले त्यसको विरोध भए पनि रोकिने छाँट देखाएनन्। बरु गत शनिबार पनि सार्वजनिक रूपमै उनले त्यो भनाइ दोहोऱ्याए, जसबारे राजसभा सांसद शिशिर खनालले संसदमै प्रश्न उठाउँदा ओली नयाँ र काम गर्न सक्ने युवासँग चिडिएको पक्का भएको छ, नत्र यसमा उनको किन चासो भन्ने प्रश्न यसले उब्जाउँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा समेत सुमनाको पक्षमा उभिएका छन्, जसले ओली भर्सेस युवा नेताकै जस्तो परिस्थिति बनेको हो।
केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीका बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो। महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो र त्यो हेपाई, त्यो उहाँको दिएको अभिव्यक्ति, त्यो स्त्रीद्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो। अब नेपाली कङ्ग्रेसको एउटा व्यक्तिले त्यो घटनाको बारेमा धारणा बनाउँदै गर्दा नअल्मलिकन धारणा किन बनाउनुपर्छ र भन्नुपर्छ? कुनै पनि काङ्ग्रेसको, चाहे त्यो वडा तहको मान्छे होस् किनकि वा केन्द्रको तहको मान्छेले होस्, कि एउटा पूर्व प्रधानमन्त्रीले, पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बहालवाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नेपाली नागरिकका बारेमा, महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ। काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ।
हुन त इलाममा सुवाङ नेमाङलाई चुनाव लडाएर महेश बर्तौला र सुनिता बराल जस्तालाई संसदीय दलमा जिम्मेवारी दिएर उनी युवा परिचालनको ध्वास दिइरहेका छन्, जसलाई उनकै बोली र व्यवहारले खण्डन गर्दा सहयात्री अन्यमाथि पनि उनी तितो बोल्ने व्यक्ति नै हुन्। अहिले कहाँ ढालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् कि माधव कुमार नेपाल, दुवैमाथि अराजनीतिक टिप्पणीको निशाना बनाएका उनी अब युवामाथि पनि जाई लाग्न थालेका छन्, जसले सत्ताकै ठुलो दल एमालेको अध्यक्ष र पूर्व प्रधानमन्त्रीको उनको हैसियतलाई नै कुरी कुरी गरिरहेको छ।